दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल त्रिवेणी खबर टिभीको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि दैनिक रूपमा विशेष अनि महत्त्वपूर्ण समाचारका अपडेटहरू यहाँहरूमाझ आइरहनेछन्। दर्शक महानुभावहरू, देश अनि विदेशका सयौं महत्त्वपूर्ण समाचारका अपडेटहरू केही मिनटमै प्रस्तुत गर्दैछौँ। समाचारहरू सबै उत्तिकै महत्त्वपूर्ण छन्, त्यसैले समय अवधिभर हामीसँगै रहिरहनुहोला। दर्शक महानुभावहरू, तपाईहरू कहाँदेखि हेर्दै हुनुहुन्छ? यदि नेपाल भए आफू बसेको जिल्ला अनि ठाउँको नाम, यदि विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ अनि हाम्रो भिडियो सामग्री के कस्तो लाग्छ? यदि भिडियो दैनिक रूपमा हेर्नुहुन्छ भने भिडियोको कमेन्ट बक्समा रेगुलर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने न्यू लेख्न पनि न।
सरकारले भन्यो सरकारी कागजात मोबाइल एपबाट स्क्यान नगर्नु, कमी कमजोरी हटाएर पार्टीलाई नयाँ उचाइमा लैजान्छौँ, नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डको भनाई। ज्ञानेन्द्र शाही अध्यक्षमा भिड्ने तयारी गरेपछि राप्रपाको समीकरणमा देखियो रोचक दृश्य। विक्रम पाण्डेको साथ रहला कि नरहला त यस विषयमा विशेष जानकारी। पेट्रोलियम पदार्थको बिक्री सामान्य अवस्थामा फर्कियो, 14 पेट्रोल पम्पको ताला भने खोलियो। जेएनजी आन्दोलन पछाडि नारायण हिट्टी सफा गर्न लगाएकै रहेनछ, पुष्पकमल दाहाल प्रचण्डको भनाई। मन्त्रीहरूको मनपरी तन्त्रले विवादको भुमरीमा कर्णाली प्रदेशको बजेट। संसदीय सुनवाई प्रणाली पुनरावलोकन गरौँ, 6 महिनामै राजदूत फर्काउने अभ्यास बन्द होस् भन्दै वर्षमान पुनले दिए प्रतिक्रिया। इन्धन लुकाएर कृत्रिम अभाव सिर्जना गर्ने पम्पहरूलाई कानुनी दायरामा ल्याउन ज्ञानेन्द्र शाहीले गरे सरकारसँग माग। श्रीमतीको हत्या आरोपमा पक्राउ परेका नेपाली बुढोको विरुद्धमा मुद्दा सर्वोच्च अदालतमा पुग्यो। नेपाली भूमिमा भारतीय हेलिकप्टर प्रवेशबारे परराष्ट्र मन्त्री शिशिर खनालले दिए प्रतिक्रिया। राजनीतिक स्थिरताको लागि प्रत्यक्ष निर्वाचित राष्ट्रपति आवश्यकता छ, नेकपाका नेता वामदेव गौतमको भनाई। राजसभाको महामन्त्रीमा भूपदेव शाह र उपसभापतिमा सुदन गुरुङ बन्ने देखियो पक्का। संघीयता आवश्यक छैन, निर्वाचित कार्यकारी प्रणाली आवश्यकता देखिएको वामदेव गौतमको भनाई। सुनिता डंगोलले दिन शान्ति वाटिकाका अनाधिकृत संरचनाहरू हटाउन नगर प्रहरीलाई निर्देशन। कर्मचारी महोदय भाइरल भएपछि केपी खनालले भने जिब्रो हो लटपट्टि हाल्छ, ट्रोल बनाउनेहरूलाई धन्यवाद भन्दै दिए प्रतिक्रिया। नेता कार्यकर्ताहरू सामु प्रचण्डको आत्मसमीक्षा, प्रधानमन्त्री बन्न जता पनि मिल्नु गल्ती भयो भन्दै दिए प्रतिक्रिया। राजसभा पहिलो बैठकमै किन गरिन त केन्द्रीय सदस्य र पदाधिकारीहरूको मनोनयन। राजसभामा रवि बालेन र विवेकशील साझाको गुट देखियो कमजोर, पुराना दलबाट आएका समूह देखिए निकै नै बलियो। लैङ्गिक हिंसा अन्त्यको लागि एकीकृत कानुन ल्याउँदैछौँ, मन्त्री सीता वादीको भनाई। राजसभामा कसरी बने त 18 वर्ष मुनिका 6.7% सदस्य, महामन्त्री आचार्यले दिए स्पष्टीकरण। ट्रोल बनाउनेलाई धन्यवाद, भोलि तपाईँका सन्तानले पनि यस्तो भोग्न नपरोस् भन्दै केपी खनालले दिए प्रतिक्रिया। शिक्षा तथा खेलकुद मन्त्रालयका सल्लाहकारमा शैलेन्द्र झा भए नियुक्त। राज्य बलियो भएको हो कि बालेन्द्र शाह मात्रै बलियो भएको हो, के हो त सत्यता, यस विषयमा विशेष जानकारी। जेएनजीलाई बिर्सेको बालेन सरकारले अब कसरी अगाडि बढ्छ त? विष्णु पौडेलको बन्दी प्रत्यक्षको रेटमा सर्वोच्च अदालतले किन मगायो अरबौं घोटालाको 4 फाइलहरू? राजसभाद्वारा सदस्यता प्रणालीमा प्राविधिक त्रुटि भएको गरियो स्वीकार। आत्मआलोचना गरी प्रचण्डले औल्याए आफ्नै कैयौं कमी कमजोरीहरू, के भने त नेता कार्यकर्ताले यस विषयमा विशेष जानकारी। देउवाले सङ्कट पर्दा साथ दिनेहरू नै अहिले विपक्षमा उभिएपछि देउबा अझै पनि सङ्कटमा। मन्त्रीमण्डल हेरफेरको चर्चा कसरी हुँदैछ नेताहरूको व्यवस्थापन। कार्यगत एकताबाट अगाडि बढ्नुपर्छ, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। अब पूरा समाचार। दर्शक महानुभावहरू आउनुहोस्, आजको पहिलो तथा विशेष समाचारबाट सुरु गरौँ। गृहमन्त्री सुदन गुरुङले अस्वच्छ गुणस्तरहीन खाद्य पदार्थ बिक्री वितरण गरी नागरिकको स्वास्थ्यमा खेलवाड गर्नेमाथि कारवाही गर्ने बताएका छन्। मंगलबार सामाजिक सञ्जाल मार्फत मन्त्री गुरुङले जनस्वास्थ्यका सवालमा कसैसँग कुनै सम्झौता नहुने बताएका छन्। नागरिकको स्वास्थ्य र जीवधनको सुरक्षा राज्यको पहिलो जिम्मेवारी रहेको मन्त्री गुरुङको भनाइरहेको छ। दूषित र गुणस्तरहीन खाद्य पदार्थ उत्पादन गरी बिक्री वितरण गरेको देखिएमा तत्काल प्रमुख जिल्ला अधिकारीको कार्यालयमा जानकारी गराउन उनले सार्वजनिक सबै सर्वसाधारणहरूलाई आग्रह गरेका छन्। मन्त्री गुरुङले जनस्वास्थ्यको सुरक्षा र सुरक्षा सम्बन्धी आदेशलाई कडाइका साथ पालना गर्न सबै प्रमुख जिल्ला अधिकारीलाई निर्देशन समेत दिएका छन्। देशभर सञ्चालित होटल तथा रेस्टुरेन्टहरूको खानाको गुणस्तर र स्वच्छतामाथि प्रश्न उठेपछि गृह मन्त्रालयले सोमबार बजार अनुगमनमा कडाई गर्न निर्देशन दिएको थियो। साथै गृहले आम नागरिकका गुनासा सहजै दर्ता गर्न जिल्ला प्रशासन कार्यालयमा हटलाइन वा द्रुत सेवा डेस्क तुरन्त स्थापना गर्न समेत भनिरहेको छ। नागरिक स्तरबाट प्राप्त हरेक प्रत्येक गुनासालाई उच्च प्राथमिकतामा राखेर समाधान गर्न गृहको निर्देशन समेत रहेको छ। सानातिना विषयमा पनि गुनासोकर्ताहरू केन्द्र र मन्त्रालयसम्म धाउनु पर्ने स्थितिको पूर्ण रूपमा अन्त्य गर्न मन्त्रालयले सचेत गराइरहेको छ। पछिल्लो समय देशव्यापी रूपमा देखिएका समस्याको समाधान गर्नको लागि राज्य संयन्त्र नै लाग्नुपर्ने बताएका छन्। यस्तै नयाँ राहदानी पासपोर्ट छपाई सम्बन्धी ठेक्का विवादका बीचमा सरकारले जर्मन कम्पनी मार्फत नै नयाँ प्रणाली लागू गर्ने तयारीका साथ अगाडि बढेको छ। परराष्ट्र मन्त्रालयका अनुसार ठेक्का सम्झौता अनुसार असार 31 गतेदेखि नयाँ प्रणालीबाट राहदानी छपाई सुरु गर्ने तयारी अन्तिम चरणमा पुगेको छ। राहदानी विभागले गत वर्ष दुई जर्मनी सरकारी कम्पनीसँग 64 लाख राहदानी खरिदका लागि सम्झौता गरेको थियो। म्युअर बाउर आइडी सर्भिसले प्रणाली विकासको जिम्मा पाएको छ भने भेडी डोसले राहदानी छपाईको ठेक्का पाएको छ। यसै अगाडि ठेक्का प्रक्रियाबाट अख्तियारी दुरुपयोग अनुसन्धान आयोगले विभागका अधिकारी तथा ठेकेदार कम्पनी विरुद्ध विशेष अदालतमा मुद्दा दर्ता गरेपछि नयाँ प्रणालीको कार्यान्वयन अन्यलमा परेको बताइएको छ। त्यसका बीचमा प्रधानमन्त्रीले सचिवालयबाट पुरानै कम्पनी मार्फत काम अगाडि बढाउन दबाब परेको चर्चा भए पनि परराष्ट्र मन्त्रालयले सम्झौता अनुसारकै प्रक्रिया अगाडि बढाउने निर्णय गरेको स्रोतले जानकारी दिएको छ। परराष्ट्र मन्त्रालयका अधिकारीहरूका अनुसार जर्मनी कम्पनीका प्रतिनिधिहरू अहिले पनि राहदानी विभागका प्रणाली जडान गरी परीक्षणमा जुटेका छन्। अन्तिम प्राविधिक तयारी पूरा गर्न कम्पनीले प्रतिनिधि जर्मनीबाट नेपाल प्रस्थान गरिसकेको समेत जानकारी दिएको हो। यस्तै नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य घटाएको छ। मंगलबार बसेको निगम सञ्चालक समितिको निर्णय अनुसार बुधबार बिहान राति 12:01 बजेदेखि लागू हुने गरी पेट्रोलियम पदार्थको मूल्य घटाइएको हो। निगमका अनुसार साबिकको खुद्रा बिक्री मूल्यमा पेट्रोलमा प्रति लिटर 20 रुपियाँ र डिजेल प्रति लिटर 30 रुपियाँ, हवाई इन्धन आन्तरिकतर्फ प्रति लिटर 40 रुपियाँ र हवाई इन्धन अन्तर्राष्ट्रियतर्फ काठमाडौँका लागि प्रति किलोमिटर अमेरिकी डलर 265 र एलपी ग्यास प्रति लिटर 100 रुपियाँले घटाइएको छ। यससँगै पेट्रोलको मूल्य पहिलो वर्गमा प्रति लिटर 194 रुपियाँ 50 पैसा, दोस्रो वर्गमा 196 रुपियाँ र तेस्रो वर्गमा 197 रुपियाँ पुगेको छ। यस्तै डिजेल मट्टीतेलको मूल्य क्रमशः पहिलो, दोस्रो र तेस्रो वर्गमा 192 रुपियाँ 50 पैसा, 194 रुपियाँ र 195 रुपियाँ कायम भएको समेत जानकारी गराइएको छ। हवाई इन्धन आन्तरिकतर्फ 229 रुपियाँ कायम भएको निगमले जानकारी दिएको हो भने एलपी ग्यासको मूल्य प्रति सिलिन्डर 2060 र आधा सिलिन्डर 1030 रुपियाँ कायम गरेको जानकारी दिएको छ। लगातार मूल्य वृद्धि भइरहेको अवस्थामा सरकारले यो मूल्य घटाउनुलाई पनि सरकारको तर्फबाट सकारात्मक कदम भएको आम नागरिकको विषय बनिरहेको छ। यस्तै अर्कोतर्फ भने नेकपा एमालेका उपाध्यक्ष विष्णुप्रसाद पौडेलले बन्दी प्रत्यक्षीकरणको रिट सुनवाईका लागि पेशी तोकिएको छ। सर्वोच्च अदालतका न्यायाधीशद्वय टेकप्रसाद ढुङ्गाना र मेघराज पोखरेलको संयुक्त इजलासमा मंगलबार सुनवाई हुन लागेको बताइएको छ। पौडेलकी श्रीमती दोमाया पौडेलले उनलाई गैरकानुनी रूपमा थुनामा राखिएको उल्लेख गर्दै गत असार 10 गते अदालतमा बन्दी प्रत्यक्षीकरणको निवेदन दिएकी थिइन्। उक्त रिट सम्बन्धमा न्यायाधीश श्रीकान्त पौडेलको इजलासले असार 15 गते प्रधान न्यायाधीश वक्ताको कार्यालयसँग लिखित जवाब माग गर्ने र असार 16 गते सुनवाई गर्ने आदेश दिएको थियो। उपाध्यक्ष विष्णु पौडेल सहित सम्पत्ति शुद्धिकरणको कसुरमा यही असार 8 गते सुर्खेतबाट पक्राउ परेर असार 9 गते विशेष अदालत काठमाडौँमा उपस्थित गराइएको थियो। विशेष अदालतले सोमबार मात्रै पौडेललाई थप 3 दिन न्यायिक हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको छ। पछिल्लो समय बालेन सरकारले यसभन्दा पहिलेको सरकारमा रहेका मन्त्रीहरूले गरेका भ्रष्टाचारका काण्डहरू सबै बाहिर निकाल्न खोजेको समेत बताइएको छ। प्रधानमन्त्री बालेन शाहले यदि भ्रष्टाचार गरेको थाहा पाएको खण्डमा आफ्नो या पराई कुनै पनि नेतालाई कहीँ कतैबाट पनि उम्काउन नचाहेको समेत उनले जानकारी दिएका छन्। यस्तै पछिल्लो समय लगातार यस्ता आवाज उठ्दै आइरहेको बेलामा प्रधानमन्त्री बालेन शाहले भने अहिलेसम्म कुन कुन नेता पक्राउ पर्ने हुन् त भन्ने विषयमा आधिकारिक जानकारी दिएका छैनन्। यस्तै अर्कोतर्फ काठमाडौँको कालीमाटी स्थित फलफुल तथा तरकारी बजारमा गरिएको नियमित परीक्षणका क्रममा सागमा विषादी मात्रा उच्च रहेको नमुना फेला परेको छ। कृषि विभाग अन्तर्गतको केन्द्रीय कृषि प्रयोगशाला विषादी अवशेष द्रुत विश्लेषण प्रयोगशालामा एकाइले आज बिहान गरेको परीक्षणमा भक्तपुरको मध्यपुर थिमी नगरपालिकाबाट ल्याइएको रायोको सागमा विषादी मात्रा तोकिएको मापदण्ड भन्दा बढी देखिएको बताइएको छ। परीक्षण प्रतिवेदन अनुसार उक्त रायोको सागमा अर्गानोफस्फेटको मात्रा 50.16% देखाइएकोले उक्त विसर्जन गर्न नष्ट गर्नुपर्ने श्रेणीमा राखिएको छ। प्रयोगशालाको कुल 12वटा तरकारीका नमुनामा परीक्षण गरिएको थियो।